अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई बोलाएको र भेटपछि पासपोर्ट खरिद प्रकरणमा मुद्दा अघि बढाइएको स्वीकार गरेका छन्। तर यही घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। संवैधानिक निकायको प्रमुखलाई प्रधानमन्त्रीले बोलाएर कुनै मुद्दालाई तीव्रता दिन भन्न मिल्छ? अनि प्रधानमन्त्री कार्यालयबाट दबाब आएको भन्ने आरोप पारे अख्तियार प्रमुखले समितिमा के जवाब दिए? संसदको राज्य व्यवस्था तथा सुशासनको समितिमा आज यही विषयमा अख्तियार प्रमुखसँग सांसदहरूले जवाब मागेका छन्। प्रधानमन्त्रीको बोलावटदेखि अख्तियारको जवाबसम्म पासपोर्ट प्रकरणमा के के भयो, अब सुनौ पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएपछि आफू सिंहदरबार पुगेर पासपोर्ट खरिद प्रकरणबारे छलफल गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले स्वीकार गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलका क्रममा प्रमुख आयुक्त राईले प्रधानमन्त्री कार्यालयमा भएको छलफलपछि पासपोर्ट प्रकरणमा मुद्दा अघि बढाइएको बताएका हुन्। सांसदहरूले प्रधानमन्त्री कार्यालयबाट अख्तियारका प्रमुख आयुक्त तथा कर्मचारीलाई बोलाइएको विषयमा प्रश्न उठाउँदै जवाब मागेका थिए। अख्तियारका प्रमुख सहितका कर्मचारीलाई लामो समयसम्म रोकेर विभिन्न व्यक्ति विरुद्ध मुद्दा चलाउन प्रधानमन्त्रीको सचिवालयका व्यक्तिहरूले दबाब दिएको भन्ने विषय समेत समितिमा उठेको थियो। जवाबमा अख्तियार प्रमुख राईले प्रधानमन्त्रीले आफूलाई पासपोर्टको विषयमा छलफलका लागि बोलाएको स्वीकार गरे। उनका अनुसार प्रधानमन्त्रीसँगको छलफलमा पासपोर्ट प्रकरणबारे हेरेर अघि बढाउन र मुद्दालाई तीव्रता दिन भनिएको थियो। त्यसपछि अख्तियारले प्रक्रिया अघि बढाउँदै पासपोर्ट प्रकरणमा मुद्दा दर्ता गरेको र अभियोजन समेत भइसकेको राईले बताएका छन्। राईले प्रधानमन्त्री वा अन्य पक्षसँग कुनै विषयमा छलफल तथा सोधपुछ हुन सामान्य भएको तर्क समेत गरेका छन्। तर यही विषयमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले गम्भीर प्रश्न उठाएका छन्। सिंहले अख्तियार संवैधानिक अङ्ग भएकाले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले त्यसलाई कुनै मुद्दामा दबाब दिन नमिल्ने बताएका छन्। प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई बोलाउनका सट्टा आवश्यक भए औपचारिक रूपमा पत्राचार गर्नुपर्ने उनको तर्क थियो। यस प्रकरणमा प्रधानमन्त्री कार्यालयको दबावपछि अख्तियारले पासपोर्ट खरिद सम्बन्धी विषयमा दुई जर्मन कम्पनी विरुद्ध मुद्दा अघि बढाएको दावी समेत गरिएको छ। अख्तियारले राजधानी विभाग तथा परराष्ट्र मन्त्रालयका अधिकारीहरू र आपूर्तिकर्ता कम्पनीका प्रतिनिधिहरूमाथि सार्वजनिक खरिद ऐन तथा नियमावली विपरीत ठेक्काको मापदण्ड तथा प्रविधि र वित्तीय मूल्याङ्कनमा फेरबदल गरी राज्यलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको अभियोग लगाएको छ। यस प्रकरणमा राजधानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्यालसहित सम्बन्धित अधिकारीहरू तथा दुई जर्मन कम्पनी र उनीहरूका स्थानीय प्रतिनिधि तथा सञ्चालकहरूलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। अब यो प्रकरणमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न भनेको प्रधानमन्त्रीको निर्देशन वा आग्रहपछि संवैधानिक निकायले मुद्दालाई तीव्रता दिनु सामान्य प्रक्रिया हो कि यसले अख्तियारको स्वतन्त्रमाथि प्रश्न उठाउँछ? संसदीय समितिमा उठेको यो प्रश्नसँगै प्रधानमन्त्री कार्यालय, अख्तियार र पासपोर्ट खरिद प्रकरण बीचको सम्बन्धबारे बहस थप चर्किएको छ।